भ्याट लाग्छ लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन।
74 खर्बको अर्थतन्त्र बनाउने सरकारको लक्ष्य, 7% आर्थिक वृद्धि दरको दावी। विद्युत भ्याटबाट सरकार पछि नहट्ने, उपभोक्तालाई राहत दिने विकल्प खोजिँदै।
विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ। हेर, समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि भयो त।
अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनपछि नेपालको कुल गार्हस्थ उत्पादन 74 खर्ब 58 अर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरिएको बताएका छन्। उनले उक्त आर्थिक आकारलाई आधार मानेर करिब 7% आर्थिक वृद्धि हासिल गर्न सकिने विश्वास व्यक्त गरे। नेपाल आर्थिक पत्रकार सङ्घ सेजनले आयोजना गरेको बजेटपछिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले सरकारले 5 वर्षे दीर्घकालीन दृष्टिकोणलाई केन्द्रमा राखेर बजेट ल्याएको स्पष्ट पारे। आगामी आर्थिक वर्षमा करिब 16 खर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य सरकारको रहेको उनले जानकारी दिए। उनले कुल गार्हस्थ उत्पादनको तुलनामा सार्वजनिक ऋण 43% भन्दा माथि नजाने दावी गर्दै वित्तीय अनुशासन कायम राख्ने सरकारको प्रतिबद्धता दोहोऱ्याए। साथै विगतका योजनाहरूको दायित्व आगामी बजेटमा पनि समेटिएको र ती कार्यक्रमलाई निरन्तरता दिइने उनले बताए। विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटको विषयमा सरकार पछि नहट्ने स्पष्ट पार्दै मन्त्री वाग्लेले अन्तिम उपभोक्तामाथि प्रत्यक्ष भार नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइरहेको जानकारी दिए। उनले आयमा आधारित कर प्रणालीभन्दा उपभोक्तामा आधारित कर प्रणाली प्रभावकारी हुने धारणा राख्दै त्यसले राजस्व सङ्कलनमा सकारात्मक उपलब्धि दिन सक्ने बताए। सोही अनुसार सरकारले कर सुधारको कार्यक्रम अघि बढाएको उनको भनाइ थियो। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरु पौडेलले नेपालको वैदेशिक मुद्रा सञ्चितको मुख्य आधार विप्रेषण रहेको उल्लेख गर्दै त्यसलाई दिगो बनाउन स्वदेशी उत्पादन र निर्यात वृद्धिमा जोड दिनुपर्ने आवश्यकता औँल्याए। त्यस्तै निजी क्षेत्रका प्रतिनिधिहरूले बजेटको स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्।
भ्याट लाग्छ लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन, तर उपभोक्तामा, अन्तिम उपभोक्तामा त्यो भार नपर्ने गरेर हामी सोचिरहेका छौँ। साउन 1 गतेदेखि त्यो अन्तर्निहित उद्देश्य छ। साउन 1 सम्ममा हामी दुई तिनवटा विकल्प हेर्दैछौँ। एउटा विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ। हेर, समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि भयो त। भ्याट सिस्टममा जान्छौँ, यत्रो खरबौँ लगानी भएको सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्छ? ल्याउनै पर्यो नि पारदर्शिताको लागि। इभेन्चुअली जिडिपीको यत्रो खण्ड चाहिँ कम्पोजिसन यो बढ्दैछ, 35,000 अर्ब चाहिँ के 35,000 मेगावाट पुग्ने भनिराखेका छौँ। त्यसैले भ्याटमा यो आयो, आउँछ, यो रिट्रिट हुँदैन, तर उपभोक्तालाई मार नपर्ने गरेर हामी सोच्दैछौँ।